Indigenous Voice.
फागुनमा हुने आम निर्वाचनमा आदिवासी बहुल क्षेत्रमा सोही क्षेत्रका आदिवासीहरूबीच रोचक ढंगले प्रतिस्पर्धा हुने देखिएको छ। खास गरेर पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम तथा सङ्खुवासभामा यस्तो अवस्था देखिएको हो। पूर्वी क्षेत्रमा राई, लिम्बू बहुल क्षेत्रमा सोही समुदायका उम्मेद्वारको वर्चस्व हुनु र बागमतीमा तामाङ र पश्चिम तराईमा थारू उम्मेद्वारको भिड लागेका कारण यस्तो अवस्था देखिएको हो। थप समाचारका साथमा हाम्रो सहकर्मीको यो रिपोर्ट।
आगामी फागुनमा हुने आम निर्वाचनमा आदिवासी बहुल क्षेत्रमा सोही क्षेत्रका आदिवासीहरू बीच रोचक ढंगले प्रतिस्पर्धा हुने देखिएको छ। विभिन्न राजनीतिक दलहरूले प्रतिनिधि सभा सम्बन्धित समुदायको उम्मेद्वार मनोनयन गर्दा सम्बन्धित निर्वाचनको जातीय समुदायलाई प्राथमिकता दिएका कारण यस्तो स्थिति देखिएको हो। पूर्वी क्षेत्रमा राई लिम्बू बहुल क्षेत्रमा सोही समुदायका उम्मेद्वारको वर्चस्व देखिन्छ भने बागमतीमा तामाङ र पश्चिम तराईमा थारू उम्मेद्वारको भिड लागेको छ। लिम्बू बहुल क्षेत्र ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुममा लिम्बू उम्मेद्वारहरूको संख्या अधिक देखिएको छ। एक निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा विभिन्न राजनीतिक दल र स्वतन्त्र सहित 13 जना उम्मेद्वार उठेका छन्। त्यसमध्ये 8 जना आदिवासी समुदायका रहेका छन्। ताप्लेजुङमा नेकपा एमाले क्षितिज थेबे, नेपाली काङ्ग्रेसले गजेन्द्र प्रसाद तुम्याङ लिम्बू, श्रम संस्कृति पार्टीले सन्तोष राईलाई उम्मेद्वार बनाएको छ। यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले वीरेन्द्र श्रेष्ठलाई र उज्यालो नेपालले कीर्तिमान मादेनलाई उम्मेद्वार तोकेको छ। लिम्बू बहुल जिल्ला पाँचथरमा पनि कुल 15 जना उम्मेद्वारमा 1 जना मात्र गैर आदिवासी रहेका छन्। एक निर्वाचन क्षेत्र रहेको पाँचथरमा नेकपा एमाले ऐन्द्र सुन्दर नेम्बाङ, नेपाली काङ्ग्रेसले नरेन्द्र कुमार केरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीले तेज कुमार कुरुङबाङ, राष्ट्रिय स्वतन्त्र पार्टीले महेन्द्र विक्रम थाम्सुहाङ, नेपाली कम्युनिस्ट पार्टीले हर्कबहादुर नेम्बाङलाई उम्मेद्वार तोकेको छ। त्यसैगरी इलाम निर्वाचन क्षेत्र नम्बर 1 मा कुल 13 जना उम्मेद्वारमा 11 जना आदिवासी समुदायका छन्। इलामको 1 नम्बर क्षेत्रमा नेकपा एमाले काजीमान कागते, नेपाली काङ्ग्रेसले निष्कल राईलाई उम्मेद्वार बनाएको छ। यसैगरी इलामको 2 नम्बर क्षेत्रमा एमाले सुहाङ निम्बाङलाई उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसले भने यस क्षेत्रमा भेषराज आचार्य र पहिचानवादीका तर्फबाट राष्ट्रिय परिवर्तन पार्टीका दिवस राईलाई अगाडि सारेको छ। लिम्बू बहुल जिल्ला तेह्रथुममा भने एमाले भानुभक्त ढकाललाई उम्मेद्वार बनाएको छ। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा 12 जना मध्ये 8 जना आदिवासी समुदायका छन्। नेपाली काङ्ग्रेसले तेह्रथुममा सन्तोष सुब्बा, राप्रपाले होमभक्त लिम्बू लगायत उम्मेद्वार बनेका छन्। यसरी नै सङ्खुवासभाको एक निर्वाचन क्षेत्रमा कुल 17 मध्ये 12 जना आदिवासी समुदायका छन्। धनकुटाको स्थिति पनि त्यस्तै रहेको छ। एक निर्वाचन क्षेत्र रहेको धनकुटामा 20 जना उम्मेद्वार मध्ये 15 जना आदिवासी समुदायका छन्। 4 निर्वाचन क्षेत्र रहेको झापामा 25 जना उम्मेद्वार आदिवासी समुदायबाट रहेका छन्। आदिवासी राजवंशी समुदायबाट झापा 1 मा सद्भावना पार्टीका ओलिन राजवंशी, झापा 2 मा जनमत पार्टीबाट रमेश कुमार राजवंशी, झापा 3 मा एमालेका हरिबहादुर राजवंशी, जनमत पार्टीबाट हर्षलाल राजवंशी, जनता समाजवादी पार्टीबाट कर्णलाल राजवंशी, विनिता कुमारी राजवंशी पनि झापा 3 बाट उम्मेद्वार बन्नु भएको छ। झापाका आदिवासी मध्ये मेचे समुदायबाट सान बहादुर मेचे झापा 5 बाट उम्मेद्वार बन्नु भएको छ। उहाँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेद्वार हुनुहुन्छ। ताजपुरिया समुदायबाट पल्टन ताजपुरिया झापा 4 बाट प्रतिनिधि सभा सदस्य उठ्नु भएको छ। उहाँ जनता समाजवादीको उम्मेद्वार हुनुहुन्छ। नीति निर्माण गर्ने संसदमा आदिवासी जनजातिको प्रतिनिधित्व हुने अपेक्षा गर्नु स्वाभाविक हो। तर प्रमुख राजनीतिक दलको उम्मेद्वारको सूचीमा भने आदिवासी समुदाय कम समेटिएको पाइन्छ। क्यामेरामा दशीराम थारूको साथमा सुजन सुनुवार, काठमाडौँ।
Indigenous Voice.